34 नम्बरमा भनेको छ खारेवस चिलाएर खुकत्तनी गनाएकोले पाल्खे च्यास्सायो, पाल्खेदा भनेको पालगाथा भनेको रातो हुनु, पाल्खे च्यास्सायो रातो भइदियो। खारेवस चिलाए पनि सोनुरो पिबिजी माछो हातद्वारा नमिच्नुहोस् भनेको छ। अब यहाँ हामीलाई के भन्यो त भन्दाखेरि यो यसले चाहिँ के भन्यो त लिसनिङमा?
끝났지요? 번,
여기에서 태권도 교육을
33번, 34번,
34 नम्बरमा
어제 수영장에 갔다 온 후부터 눈이 너무 가려워요.
अझै पालि सुनौ।
어제 수영장에 갔다 온 후부터
अझै सुयङजाङे खात्ता ओनहुबुथ, हिजो पौडी खेल्ने स्थानमा अथवा अझै हिजो सुयङजाङे स्विमिङ पुलमा खात्ता ओदा गएर आउनु, खात्ता ओनहुबुथ गएर आइसकेपछि नमु ज्यादै
눈이 너무 가려워요.
नुनी आँखा नमु ज्यादै खारत्ताबाट खारे भयो चिलाएको छ भनेको छ। भनेपछि खारेवद चिलाए पनि सोनुरो हातले फिबिजी मास्यो नमिच्नुहोस् अथवा नमोड्नुहोस्, अरू चाहिँ मिल्दैन। 정답은 4번 4 नम्बरको एन्सर। त्यसै 35को अप्सनमा हेरौँ त। छोगुङमान अलिकति मात्र किदारिस्यो पर्खिनुहोस्। खेवाने थुरिल के हो, के गरिदिनेछु, सापट्टि गरी के अरे परिवर्तन गरिदिनेछु। इभन 2 नम्बरमा यी फाजी गायो पाइन्ट छाल्न गायो, राम्रो बाहिर गइरहेको छ, बाहिर कटेको छ, बेचिएको छ। फेनाको सजिलो र तातो थियो, न्यानो छ। साम्बन 3मा छिमानन जिमा, छिमा भनेको चाहिँ जामा चाहिँ अप्सरो छैन। इछुङ ओत खागेरो ओसियो दुई तलाको कपडा पसलतिर आउनुहोस्। थोङदेमुन सिजाङरो, थोङदेमुन भन्ने बजारतिर खासियो जानुहोस्। मुलगनुन सागो छुवायो, सामान सस्तो पनि छ र राम्रो पनि हुन्छ। ल हामी पहिला यसको लिसनिङ सुनौँ।
35번,
아주머니, 요즘 어떤 옷이 많이 팔려요?
ल फेरि एकचोटि सुनौँ।
아주머니, 요즘 어떤 옷이 많이 팔려요?
आजुमनी आन्टी यो जुन आजभोलि अत्तन ओसी कस्तो कपडा मानी धेरै फाल्लिँदा भनेको बेचिनु, फाल्दा भनेको चाहिँ बेच्नु, फाल्दाबाट चाहिँ फाल्लिँदा भयो भने चाहिँ प्यासिभबाट फाल्लिँदा भनेको चाहिँ बेचिनु है। अतन ओसी मानी फाल्ल्यायो, कुन कपडा चाहिँ धेरै बेचिएको छ, फाल्ल्यायो दा काटेर फाल्ल्यायो टेन्समा डाल्दा मानी फाल्ल्यायो, कुन कपडा चाहिँ धेरै बेचिएको छ भन्दाखेरि यी फाजीगा छाल्न गयो, यो पाइन्ट चाहिँ राम्रोसँग बाहिर गएको छ, फेनाको सहज छ र तातो थियो, न्यानो पनि छ। त्यसैले 정답은 2번 2 नम्बरको एन्सर मिल्छ, अरू चाहिँ मिल्ने भएन है। छोगुङमान गिदारी एकछिन पर्खिनुहोस्। खेवाने थ्रिल के हो, सामान परिवर्तन गर्नेछु, सामानसँग सामान सार्दा खेवानादा अथवा फाकुदा। छिमानन अवसर जामा चाहिँ छैन। इछुङ ओत खागेर पोस्यो दुई तलाको कपडा पसलतिर आउनुहोस्, सन्दर्भ मिलेन। थोङदेमुन सिजाङरो खासियो, थोङदेमुन बजारतिर जानुहोस्। मुर्गनुन सागो छुवायो, सामान सस्तो र राम्रो छ भनेको छ। यो थोङदेमुन बजारको कुरै छैन। 정답은 कति भयो त? 2번 2 नम्बरको एन्सर भयो। कस्तो कपडा बाहिर गयो, कस्तो कपडा चाहिँ धेरै बेचिएको छ भन्दाखेरि यो पाइन्ट चाहिँ बाहिर धेरै गइरहेको छ भनेको छ नि त। 정답은 2번। त्यसै गरी अब हामी 36 नम्बरमा जाउँ त।
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
यहाँनिर हेर्नुहोस् है।
36번. 지금은 12시 20분입니다. 지금은 12시 20분입니다.
지금은 अहिले चाहिँ 열두시 12 बजेर 20분입니다. 20 मिनट गयो भनेको छ। यसमा 8 बजेको छ, यसमा 7 बजेको छ, यसमा 6 बजेको छ।
12 बजेर 20 मिनट कुनमा गएको छ? 4 नम्बरमा गएको छ। 정답은 4번 4 नम्बरको एन्सर। त्यसै गरी 37 नम्बरमा हेरौँ त।
37번.
초급반 수업은 몇 시에 해요?
토요일 오전 10시부터 오후 1시까지예요.
ल अझ एकचोटि हेरौँ फेरि।
초급반 수업은 몇 시에 해요?
छुङ्गुप्पान सुअबुन म्यासे हेयो। छुङ्गुप भनेको छ, सरी यहाँ चाहिँ छोगुप जस्तो लाग्थ्यो मलाई, छुङ्गुप भनेको रहेछ। छुङ्गुप्पान सुअबुन म्यासे हेयो। छुङ्गुप्पान भनेको चाहिँ बिचको मिडियम खालको कोर्स है। यहाँ प्रि बेसिक अथवा वाला चाहिँ कोर्स भनेको छुङ्गुप्पान भनेको चाहिँ, छुङ्गुप भनेको चाहिँ प्रि बेसिक, बेसिकभन्दा अलिकति माथिको मध्यमवाला कोर्स है, मध्यमवाला कोर्स। अन्जे हो छुङ्गुप्पान सोबुन अन्जे हो। मध्यवाला कोर्स चाहिँ, मिडियमवाला कोर्स चाहिँ कति बेला छ भनेर भनेको छ।
토요일 오전 10시부터 오후
थोयोइल ओजन यल्सीबुथ, थोयोइल शनिबारको ओजन बिहानको यल्सीबुथ 10 बजेदेखि ओहु दिउँसोको हान्सीकाजी हो 1 बजीसम्म छ भनेर भनेको छ।
1시까지예요.
अझै एकपल्ट सुनौँ यसलाई।
다음은 36번부터 임을 고르십시오. 토요일 오전 10시부터 오후 1시까지예요.
10 बजेदेखि 1 बजीसम्म भनेपछि एन्सर चाहिँ यो हुने भयो है।
초급반 수업은 몇 시에 해요?
छुङ्गुप्पान सुअबुन मेस्सी हो। मिडियम खालको कोर्स चाहिँ कति बेला छ भनेर भनेको छ। थोयोइल ओजन
토요일 오전
शनिबारको बिहान यल्सीबुथ 10 बजेदेखि
10시부터 오후 1시까지예요.
ओहु हान्सीकाजी हो दिउँसोको 1 बजीसम्म छ भनेको छ। त्यही भएर 정답은 2번 2 नम्बरको हुन्छ। मैले चाहिँ हाम्रो फिजिकल क्लासमा चाहिँ 3 नम्बरको हुन्छ भनेर भनेको थिएँ एन्सरमा, तर वास्तवमा एन्सर चाहिँ 2 नम्बर रहेछ। यसको लागि चाहिँ सोचेको मिदा माफ गर्नु होला। मैले छोगुप जस्तो सुनिरहेको थिएँ तर वास्तवमा चाहिँ सुङ्गुप रहेछ। अलिकति हल्ला भएर पनि राम्रोसँग सुन्न सकिएको थिएन। एकुरेट एन्सर चाहिँ 2 नम्बरको हुन्छ है त। 정답은 2번 दुई नम्बरको एन्सर। त्यसै गरी हामी 38 नम्बरमा जाउँ। 38 नम्बरमा पहिला चाहिँ हामीले यहाँको अप्सन पढ्नुपर्ने हुन्छ। यहाँको चाहिँ कुराहरू के भन्नु खोजेको छ भन्ने कुराहरू पढ्नुपर्ने हुन्छ। यहाँ भनेको छ थेवा हान हुए संवाद गरिसकेपछि यजागा हाल हेङदोङरो केटीले गर्ने क्रियाकलापको रूपमा आलमाजुन मिल्ने गसको कुरालाई खोरो शिक्षक छान्नुहोस्। यो कुरा सकिएपछि केटीले सुरुमै गर्ने कुरा के हो त त्यो छान्नु पर्यो है। एकमा भनेको छ ओसुल माक्किमनिदा कपडा जिम्मा लगाउँछ अरे। माता अथवा माकिदा भनेको चाहिँ कसैलाई जिम्मा दिनु भन्ने अर्थ लाग्छ है, जिम्मा दिनु। 2 नम्बरमा भनेको छ खोथुरुल सामिदा, खोथु भनेको कोट, खोथु भनेको चाहिँ कोट है। खोथुरुल सामिदा कोट किन्छ। उफेनमुरुल खाज्य अम्निदा हुलाकी सामान लिएर आउँछ। सेथाक सोए खाम्निदा ड्राई क्लिनिङ रुममा जान्छ अथवा लन्ड्री रुममा जान्छ, कपडा धुने ठाउँमा।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
38 number.
민수 씨, 지난번에 산 내 검은색 코트 못 봤어요?
그거 월요일에 세탁소에 맡겼잖아요. 내가 찾아다 줄까요?
괜찮아요. 그냥 내가 가서 찾아올게요.
그럼 들어올 때 우편물도 좀 갖다 줘요.
ल यसलाई अझै एकपालि सुन्नुहोस्, म क्लियरली भनिदिन्छु है।
씨,
मिन्सुसी, मिन्सुजी,
지난번에 산 내 검은색 코트
छिनान बने सान गत पटकमा किनेको ने मेरो खमुनसेक खोथु, खमुनसेक अथवा कामनसेक भनेको चाहिँ कालो रङको, खमुनसेक खोथु छिनान बने सान गत पटकमा किनेको छे मेरो खमुनसेक खोथु कालो रङको कोट चाहिँ मोतफास छ, देख्नु भएन, तपाईँले देख्नु भएको छ कि भनेर सोधेको छ, देख्नु भएन।
못 봤어요?
그거 월요일에 세탁소에 맡겼잖아요.
खुग त्यो चाहिँ वरैरे सोमबार सेथाक्सोए ड्राई क्लिनिङ रुममा अथवा कपडा धुने ठाउँमा लन्ड्री रुममा लगेर माकेट चनायो जिम्मा दिएको हो नि त।
내가 찾아다 줄까요?
नेगा छाजादा जुल्कायो, मैले खोजिदिउँ त।
괜찮아요.
पेन्सन आयो, ठिकै छ।
그냥 내가 가서 찾아올게요.
खुन्याङ यत्तिकै नेगा खासा मैले गएर खाजा होल्क्यो खोजेर ल्याउनेछु।
그럼 들어올 때
खुरम त्यसो भए थुरावल्ते फर्केर आउने बेलामा चाहिँ
우편물도 좀 갖다 줘요.
उफ्यानमुल्दो हुलाकी सामान पनि चोम यसो खाद्य जयो हैन, खाद्य जयो यसो ल्याइदिनुहोस् भनेर भनेको छ। भनेपछि थेवाहान हो यो कुरा गरिसकेपछि यजागा केटीले हाल हेर्नुको गर्ने क्रियाकलापको रूपमा मिल्ने कुरा चाहिँ के हो त? सेताक्सोए खामिदा। यो कुरा गर्ने बित्तिकै केटी कहाँ जाने भयो त? कोट खोजिरहेको छ, कोट कहाँ छ भनेर केटालाई सोधेको छ। केटाले भन्छ सेताक्सोमा मैले जिम्मा दिएको सोमबार धुनलाई भनेको भएर अब कुरा भइसकेपछि केटी जाने कहाँ हो त भन्दाखेरि सेताक्सो ड्राई क्लिनिङ रुम अथवा लन्ड्री रुममा। कुरा हुने बित्तिकै जाने कहाँ हो त? सेताक्सोमा। अनि सेताक्सोमा गएर फर्किँदा मात्रै के भनेको छ? उफान मूल्य लिएर आउनुहोस् भनेको छ। त्यही भएर 3 नम्बरको चाहिँ मिल्दैन, यसमा धेरैजना झुक्किनु भएको छ होला। एन्सर चाहिँ एकुरेट हुन्छ हाम्रो सबै पनि 4 नम्बरको एन्सर। त्यसरी 39 नम्बरमा हेरौँ त। 39 नम्बरको पनि पहिला अप्सन पढेर हेरौँ, त्यसपछि सजिलो भइहाल्छ हामीलाई। नामजागा छिगुम मुवसुल हागो इस्मिका है, यसले सोधेको क्वेसन चाहिँ के हो त? नामजागा छिगुम मुवसुल हागो इस्मिका। केटाले अहिले के गरिरहेको छ? यहाँनिर भनेको छ आन्ने छेक्चा। आन्ने छेक्चा भनेको चाहिँ यसको खासमा वास्तविक मिनिङ के हो त भन्दा आन्ने भनेको जानकारी हो, छेक्चा भनेको चाहिँ किताब, गाइड बुक भनेर तपाईँले पढ्दाखेरि चाहिँ राम्रो हुन्छ। गाइड बुक है, गाइड बुक, गाइड किताब। आन्ने छेक्चारुल फोनेको सुविधा, गाइड बुक पठाइरहेको छ। आन्ने छेक्चारुल फाक्को सुविधा, गाइड बुक पाइरहेको छ। खरेछ छिगनुन मान्नाको सुविधा, खरेछ भनेको ग्राहक, ग्राहक है, सोन्निम पनि भन्छ कहिलेकाहीँ। खरेछ छिगनुन मान्नाको सुविधा, ग्राहक कर्मचारीलाई भेटिरहेको छ। साङ्जारुल छेक्साङ मिथे थुगो सुविधा, बक्स चाहिँ टेबलको मिथे तल थुगो सुविधा राखिरहेको छ अरे, किरहेको छ। अब हेरौँ 39मा के भन्छ हामीलाई यहाँ चाहिँ।
39번.
39 number.
여보세요? 민수 씨, 옆 사무실에서 안내 책자 받으러 왔는데요.
아, 네. 제가 밖에서 거래처 직원을 만나고 있어서요. 미안하지만 수미 씨가 상자에서 좀 꺼내서 주시겠어요?
네, 그럴게요. 그런데 상자는 어디에 있어요?
제 책상 밑에 뒀어요.
ल एकचोटि राम्रोसँग सुन्नुभयो, अब फेरि एकचोटि सुन्नु होला, म क्लियरली भनिदिन्छु।
여보세요?
यबसेयो भनेको चाहिँ फोनमा फोन गरेर हेलो भन्नलाई चाहिँ कोरियन भाषामा चाहिँ यबसेयो हेलो भन्छ।
어? 민수 씨,
मिन्सुसी, मिन्सुजी,
옆 사무실에서
यगी सामुसिरेछ यहाँ अफिसमा
안내 책자 받으러 왔는데요.
आन्ने छेक्चा फादुर वान्नन्देयो, आन्ने छेक्चा गाइड बुकलाई फादुर लिन वान्नन्देयो आइरहनु भएको छ, अथवा यहाँ चाहिँ अफिसमा गाइड बुक लिनलाई वान्नन्देयो आउनु भएको छ भनेर भनेको छ।
아, 네.
आ ने ए हजुर भन्यो त्यसले फोनमा बोलेर।
제가 밖에서 거래처 직원을 만나고 있어서요.
छेगा फाकेछ, मैले चाहिँ फाकेछ अहिले बाहिर, खरेछ छिगनुन मान्नाको इच्छा छ ग्राहक कर्मचारीलाई भेटिरहेको छु भनेपछि अप्सन चाहिँ मिलिहाल्यो नि त हैन। नामजागा छिगु मोसो लागेको छ, केटाले अहिले के गरिरहेको छ? खरेछ छिगनुन मान्नाको सुविधा, ग्राहक कर्मचारी भेटिरहेको छ, यही कुरा भनेको छ। आ ने ए हजुर, छेगा म चाहिँ छिगु मैले खरेछ छिगनुन मान्नाको सुविधा बाहिर चाहिँ यो ग्राहक कर्मचारीलाई भेटिरहेको छु।
미안하지만
मियान आजीमान माफ गर्नुहोला, त्यसो भए तापनि।
수희 씨가 상자에서 좀
सोहीसीगा सोहीजीले साङ्जा एस चुम त्यो टेबलबाट यसो अथवा बक्सबाट यसो, साङ्जा एस चुम बक्सबाट यसो।
꺼내서 주시겠어요?
कनेस कनेदा भनेको निकाल्नु, कनेस भनेको चाहिँ निकालेर है, कनेदा भनेको चाहिँ निकाल्नु, पेदा कनेदा कनेस निकालेर छुसिकेसयो दिन सक्नुहुनेछ।
네, 그럴게요.
ने खुरल के हो, हजुर त्यसै गर्नेछु।
그런데
खुरन्दे तर
상자는 어디에 있어요?
साङ्जानन अदि सयो बक्स चाहिँ कहाँ छ त?
어?
제 책상 밑에 뒀어요.
छे मेरो छेक्साङ टेबलको मिथे तलपट्टि दोइसयो राखेको थिएँ अथवा थियो। छे छेक्चाङ मिथे दोइसयो मेरो टेबलको तलपट्टि थियो। 정답은 3번। एन्सर चाहिँ 3 नम्बर पाउनुभयो ठ्याक्कै है। ल फेरि हामी तलपट्टि हेरौँ। आजको लिसनिङ पनि अलिकति अप्ठ्यारो पनि हो तपाईँहरूलाई। 40 नम्बरमा हेरौँ। थेवा रुलथुतको नेउङ्ग खात्थुन गर्छन् गर्छु संवादलाई सुनेर विषयवस्तुसँग मिल्ने कुरालाई छान्नुहोस्। यसमा एकमा भनेको छ नाम्जाका छन्दुङल साम्निदा केटाले चाहिँ छन्दुङ, छन्दुङ भनेको चाहिँ बल्ब, बल्ब भनेको है लाइट, छन्दुङ भनेको चाहिँ बल्ब, कहिलेकाहीँ दुङ मात्रै पनि भनेर आउँछ। त्यसै गरी यजागा छन्दुङल फाक्कुमनिदा केटीले चाहिँ बल्ब फाक्कुदाबाट फाक्कुमनिदा चेन्ज गर्छ। त्यसै गरी साम्बन 3मा नाम्जागा छन्दुङल खाज्य उम्निदा केटाले चाहिँ बल्ब लिएर आउँछ। यजागा छन्दुङल छास्सुम्निदा केटीले बल्ब खोज्छ भनेर भनेको छ। ल पहिला कुरा सुनौँ त्यसपछि।
40번. 여보, 욕실 전등을 좀 바꿔야겠어요.
그래요? 집에 전등 사다 놓은 거 있으면 가져와 봐요.
잠깐만요. 어디 있는지 찾아볼게요.
없으면 말해요. 내가 사러 갈게요.
ल एकचोटि फेरि सुन्नुहोस्, म क्लियरली भन्छु।
여보,
यबो भनेको चाहिँ प्रियसी अथवा प्रिय भन्न सकिन्छ है, माया गर्ने मान्छेलाई यबो भनेर बोल्न सकिन्छ। यबो प्रिय अथवा मेरो प्रिय मान्छे भनेर भनेको।
욕실 전등을
योक्सिल भनेको है, योक्सिल छन्दुङुल, यो मोग्योक्सिल अथवा योक्सिल भनेको चाहिँ नुहाउने कोठा भन्ने अर्थ लाग्छ। योक्सिल छन्दुङुल नुहाउने कोठाको बल्बलाई, योक्सिल छन्दुङुल नुहाउने कोठाको अथवा बाथरुमको छन्दुङुल बल्बलाई
좀 바꿔야겠어요.
चोम फाक्कोया गेसयो यसो परिवर्तन गर्नुपर्नेछ।
그래요?
खुरेयो हो र
집에 전등 사다 놓은 거
छिबे छन्दुङ सादा नौनको इसुमेन घरमा चाहिँ छन्दुङ बल्ब, छिबे घरमा छन्दुङ बल्ब चाहिँ सान किनेको सादा नौन सादा नौनको इसुमेन किनेर ल्याएको छ भने छाजा
있으면 가져와 봐요.
फायो खोजेर हेर त भनेर भन्यो है। यसले चाहिँ घरमा चाहिँ मैले किनेर ल्याएको बल्ब नयाँ छ भने यसो खोजी हेर त।
잠깐만요.
छामकान मान्ने हो एकैछिन है।
어디 있는지 찾아볼게요.
अदि इन्नन्जी छाजा बोल्कियो कतापट्टि छ यसो खोजी हेर्नेछु।
없으면 말해요.
अप्सुमेन मार्यो रहन्छ भने चाहिँ मार्यो कुरा गर।
내가 사러 갈게요.
नेगा सारा गाल्कियो म चाहिँ किन्न जानेछु भनेको छ। यसलाई अझै एकपालि सुनौ, अलिकति अप्ठ्यारो पनि भएको हुनाले।
어디에 있어요?
제 책상 밑에 뒀어요.
있으면
미안하.
욕실 전등을 좀 바꿔야.
책상 밑에 뒀어요.
ल अब हेरौँ त 40 को फेरि अझै एकचोटि सुनौ है।
40번. 여보,
यबो प्रिय अथवा मेरो प्रिय मान्छे भनेर बोलाएको।
욕실 전등을 좀 바꿔야겠어요.
योक्सेल छन्दुङुल चोम फाक्कया गेसयो नुहाउने कोठाको बल्ब यसो साट्नु पर्ने भयो।
그래요?
प्रिय हो र
집에 전등 사다 놓은 거 있으면
छिबे छन्दुङ घरमा चाहिँ बल्ब सादा नौनको इसुमेन किनेर ल्याएको छ भने
가져와 봐요.
चोम खाजवा फायो यसो खोजेर हेर त।
잠깐만요.
छम्कान मान्ने हो एकैछिन है।
어디 있는지 찾아볼게요.
अदि इन्नन्जी छाजा बोल्की कतापट्टि छ खोजी हेर्नेछु।
없으면 말해요.
अप्सुमेन मार्यो छैन भने कुरा गर।
내가 사러 갈게요.
मेगा सारा गाल्कियो, म किन्न जानेछु भनेपछि नामजागा छन्दुङुल सामिदा केटाले बल्ब किन्छ, किन्ने कुरा भनिसकेको छैन नि त। यजागा छन्दुङुल फाकुमिदा केटीले बल्ब चेन्ज गर्छ, यो पनि कुरा गरेको छैन, बल्ब पाएकै छैन। नामजागा छन्दुङुल खाज्य उम्मिदा केटा चाहिँ बल्ब किन्न खाज्य उम्मिदा बल्ब चाहिँ खाज्य उम्मिदा लिएर आउँछ। यजागा छन्दुङुल छासिमिदा केटीले बल्ब खोज्छ। कति होला त एन्सर है त? यहाँ त थेवार दुधको नियमको खातुन बस्नु पर्छ। संवादलाई सुनेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्। केटीले बल्ब पाएको छैन, खोजेको छ, त्यही भएर आफ्नो प्रियलाई सोधेको छ भनेपछि केटाले खोज्छ, नभए चाहिँ म किन्छु भनेर भनेको छ। त्यसैले केटाले बल्ब किन्छ, किनिहाल्ने कुरा छैन। यजागा सन्दुङुल पाकुमिँदा केटीले बल्ब चेन्ज गर्दैन, केटीले गरेको छैन। नाम्जागा सन्दुल खाज्य केटाले बल्ब लिएर आउँछ, आइसकेको छैन, आउने कुरा छैन। यजागा सन्दुङुल छासुमिँदा केटीले बल्ब खोज्छ। अब के छ त कुरा भन्दाखेरि म यसो खोज्नेछु भनेको छ केटीले, खोजी हेर, यदि छैन भने चाहिँ मलाई भन, बल्ल किन्छु भनेको भएर सङ्ख्या पनि 4 नम्बरको चाहिँ हाम्रो एकुरेट एन्सर हुन्छ। ल, सुगो आशिष सुमिदा दुःख गर्नुभयो, खामसामिदा धन्यवाद। एचकेएलसी खाजगुल मोतु हेङको खागे आफू छाल सिनेसिकी फरामिदा। एचकेएलसी परिवार तपाईँहरूलाई सधैँ सबैको उज्जवल भविष्यको कामना गर्दछ। अथवा हान्नेगा मिदा उरी खाजगुल मधु हेङको खागे आफू छाल सिनेसिकी फरामिदा खामसामिदा। हाम्रो परिवार चाहिँ सधैँभरि एचकेएलसी परिवार चाहिँ सधैँभरि अगाडि राम्रोसँग उज्जवल भविष्यको लागि जानको लागि धेरै धेरै विनम्र अनुरोध गर्दछौँ र राम्रोसँग परीक्षा दिएर अगाडि बढ्नुहोला। हाम्रो चाहिँ केही प्राविधिक समस्याको कारणले चाहिँ हाम्रो डिजिटल बोर्डमा हामीले एक्जाम गराउन यो फिडब्याक दिन सकिएन। त्यसो भए पनि तपाईँहरूकै राम्रै, तपाईँहरूकै फाइदाको लागि, तपाईँहरूकै लागि हामीले शनिबार भए पनि अथवा यो प्रोजेक्टरबाट भए पनि दुःख गरेर एउटा फिडब्याकको भिडियो लिएर आएका छौँ। हाम्रो भिडियो कस्तो लाग्यो हेर्नुहोला र फेरि पनि हामीले प्रत्येक शनिबार अनलाइन इक्जाम गराउँछौँ। हाम्रो इक्जाम दिनुहोला फेसबुकबाट र हाम्रो आधिकारिक रूपमा रहेको हिमाल सर कोरियन ल्याङ्ग्वेज सेन्टरको युट्युब च्यानलमा गएर हाम्रो आइडीलाई सब्सक्राइब पनि गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि आफूलाई राम्रोसँग फाइदा पनि लिनुहोला भन्दै आजको भिडियोमा बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद। खामसामिदा।